This is the World Cup भन्दै गीत गाएर सुरु गर्ने कि। ल केटा हो, वर्ल्ड कप सुरु भइसक्यो है केटा।
ल सुरु, ल खोइ त्यो स्क्रिन सेयर चाहिँ गरिहाल्नु है दाइ त्यो वाला।
युएसएले बवाल बवाल खेल्दैछ होइन,
साउथ कोरियाले नि बवाल खेल्यो।
त्यत्रो 4-1 हान्योस् होइन। तिमीलाई के लाग्यो, युएसएले त ब्राजिललाई पनि जित्छ भन्ने हल्ला भइसक्यो भनेर भन्छन्, तर मैले हल्ला गरेको छैन होइन।
हजुर।
अब यहाँ
हामी हल्लाको पछि नलागौँ।
म यसलाई खै त प्रेजेन्ट गर्नु पर्यो, तिमीहरूलाई के लाग्छ? ए कहाँ म यहाँ गएँ। ल
ल।
ल ठिक छ ल।
कुरा गरौँ अहिलेको टप 10 प्लेयर को होला त वर्ल्ड कपमा, यो भविष्यका कर्णधारहरू होइन,
अब
अब
फुटबलका कर्णधारहरू भविष्यका। अब नयाँ जेनेरेसन सुरु हुन्छ, किनभने ओल्ड खेलाडीहरू त धेरै जसो अब निस्किने नै हो, पक्का पक्की प्राय भइसक्यो। अब नयाँ युग सुरु हुन्छ, यी युगका खेलाडी यही हुन् टप 10 हाम्रो विचारमा यो लाग्छ होइन। यिनीहरूको बारेमा कुरा गरौँ है। के हो ल सुदन भाइ कुरा।
योभन्दा पहिला यसो गरौँ न दाइ, यो हामीले यो मेसी र रोनाल्डो बाहेक सेलेक्ट भनौँ न एउटा को चाहिँ चम्किन्छन् भनेर हामीले एउटा डिस्कसन गर्न लागेको छौँ छोटो। त्योभन्दा अगाडि चाहिँ अनिसले चाहिँ एकचोटि हाम्रो लास्ट डान्सवाला प्लेयरहरूको एकचोटि यहाँ टक्कै एउटा सेयर गर्नु पऱ्यो।
ल हुन्छ, ल त्यो प्रेजेन्ट गरौँ न त।
लास्ट डान्स चाहिँ ल भन नि त तिमीले, ल अनिस बरु तिमीले ट्याक्क होइन लास्ट डान्स पुराना खेलाडीहरूको बारेमा भन ल।
ल म भन्छु नि त लास्ट। ल अब हुन्छ, ल सबभन्दा पहिला चाहिँ नोयरबाट कुरा गरौँ। 40 वर्ष पुगेको छ, पुगिसकेको छ र
ए भाइ।
जर्मनीमा उनले फेरि पनि उसले रिटायर लिइसकेका थिए र फेरि पनि रिप्रेजेन्ट गर्न पाएका छन्। उसको करियरको कुरा गर्नुपर्दाखेरि ब्युटिफुल्ली इन्ड नै भएको छ भनौँ, जित्न बाँकी केही पनि छैन।
तर ब्याकअप नभएर पनि त उनलाई अब ल्याउनै पर्यो वर्ल्ड कप जस्तो कुरामा।
त्यो हो।
अब जर्मनी जहिले पनि विश्वकप भन्ने बित्तिकै अब एउटा खेल्नलाई मात्रै होइन, प्रबल दावेदारै हो होइन, इतिहासमा थाहा नै छ। अब त्यसको लागि भए पनि एउटा सेयर जस्तो किप्परलाई अब प्लेयरलाई होइन, अब उनी किप्पर मात्रै होइनन् कि त्यो एक्सपिरियन्स पनि उनले कसरी ल्याउन सक्छन् त्यो टिममा होइन, एउटा मेन्टालिटी, एउटा जर्मनीको लेगासी कन्टिन्यू, किनभने हरेक जर्मनीको जहिले पनि वर्ल्ड कपमा हेर्ने हो भने एउटा न एउटा प्लेयर चाहिँ एकदम लेगेसीवाला प्लेयर हुन्छन् त्यहाँ। अहिलेको 2-4 वर्षमा वा 8 वर्षमा 3टा वर्ल्ड कपको संस्करणमा नै हेर्ने हो भने के अरे हाम्रो यो किप्पर म्यानुअल नोयर चाहिँ वान अफ the legacy वा लेजेन्डै हो, यो वर्ल्ड कपकै लेजेन्ड हो भन्छु म चाहिँ, वान अफ the लेजेन्डै हो वर्ल्ड कपको पनि।
लेजेन्ड नै हो नि।
है कडा भन्यो है भाइ, ल ताली बजाऊँ। खतरा खतरा भन्छ है भाइले यार।
अब भ्यान्डाइकको कुरा गरौँ है त। अब भ्यान्डाइकको कुरा गर्नु पर्दाखेरि 34 वर्ष लागिसकेको छ, सायद उसको पनि यो लास्ट वर्ल्ड कप नै होला। अब लिभरपुलमा देखिरहेको छौँ, अब लास्टै हो लिभरपुलमा उसको।
लास्टै हो।
अब पहिलाको जस्तो त खेलेकै छैन। अब उसको अब बिस्तारै बिस्तारै स्पिडहरूमा अब 4 वर्षपछि वर्ल्ड कप हुन्छ, स्पिडहरू कम हुन्छ। अब त्यही हो भ्यान्डाइकको। अनि वर्ल्ड कपको म भन्छु नेदरल्यान्डको अब
म केही
भन भन भन।
वर्ल्ड कपको नेदरल्यान्डको वर्ल्ड कपको कुरा गर्नु पर्दाखेरि जहिले पनि ब्याड लकै भनौँ, उनीहरू ब्याक टु ब्याक फाइनल पुगेर नि हारिरहेको हुन्छ।
ल ल।
भन नि त तिमी।
मलाई चाहिँ यो भ्यान्डाइकको चाहिँ यो लास्ट वर्ल्ड कप नै होइन, नेदरल्यान्डको इन्टरनेसनल करियरकै सायद लास्ट टुर्नामेन्ट नै हो सायद। यो पछि उनले इन्टरनेसनलबाट चाहिँ रिटायरै लिन्छन् जस्तो लाग्छ। प्रशान्त दाई के भन्नुहुन्छ तपाईँ?
के 34 वर्ष 38 वर्षमा पो के नखेल्ला त केटा, डिफेन्डरको काम गर्न अलिक गाह्रै
युरो खेल्ला सायद है, एउटा युरो खेल्न सक्छ है, त्योभन्दा माथि चाहिँ नजाला।
हुनसक्छ, त्यो पनि हुनसक्छ। मेरो चाहिँ त्यस्तो लागिरहेको छ मलाई चाहिँ भ्यान्डाइक, किनभने अब डिफेन्डरलाई अलिकति स्वास्थ्यले पनि साथ नदिन सक्छ, 34 इयर्सको भइसके। अब हेरौँ यो टुर्नामेन्ट कस्तो जान्छ।
34 वर्षसम्मै, अब 38 वर्षमा हेरौँ न के हुन्छ होइन। के लाग्यो डिफेन्डरहरू खेल्न
ल अब नेभर
अब
सक्दैनन् र, त्यस्तो फिट हुन्नन् र? फिटै छ मान्छे।
अलिकति फिजिकल्ली स्पिड पनि डिफेन्डर भएपछि त फिजिकल्ली स्ट्रङ त भ्यान्डाइक त स्ट्रङै छ, अब स्पिड त चाहियो नि त, पेस त चाहियो नि त्यही माथि।
होइन,
ओटामेन्डी खेलिरहेकै छ त, ओटामेन्डी पनि खेलाइरहेकै छ त, 38 वर्ष उमेर भइसक्यो।
अब पर्फर्मेन्स अब उसले फिजिकल आफ्नो फिटनेस कसरी मेन्टेन गर्छ भन्ने कुरामा म्याटर गर्छ।
अब यस्तो भयो दाइ, अब ओटामेन्डीले चाहिँ अब बेनिफिकामा गत साल सायद हुनसक्छ अब आउटस्ट्यान्डिङ पर्फर्मेन्स नै दियो बेनिफिकाबाट, त्यही कारणले गर्दाखेरि पनि ऊ पऱ्यो, परेपछि वर्ल्ड कपको स्क्वाडमा पनि पऱ्यो, वर्ल्ड कप पनि अर्जेन्टिनाले अब ब्याक टु ब्याक टुर्नामेन्टहरू जितिरहेको, त्यस कारणले गर्दाखेरि पनि अहिले पनि त्यो पावर हाउस छ कि ओटामेन्डी भनेर अब अप्सन पनि नभएर पनि ओटामेन्डी चाहिँ अब टिममा लिएको हो। अब भ्यान्डाइकको कुरा गर्दाखेरि चाहिँ अब भ्यान्डाइकको फर्दर क्लब जर्नी र फर्दर अब के हुन्छ भन्ने पनि अब अलिकति क्वेसन मार्क नै हुनसक्छ, किनभने लिभरपुलको कुरा गर्ने हो भने पनि सायद त्यो लिभरपुल कोर ग्रुप अब सबैले छोड्दै जाँदाखेरि चाहिँ अब भ्यान्डाइक कतिसम्म चाहिँ लिभरपुलमा बस्छन् र अब कुन क्लब जाँ फर्दर उनको अब कुन क्लबतिर हुन्छ भन्ने पनि एउटा मलाई एउटा क्वेसन मार्क।
सास फेरेर बोल यार तिमी यार, सास नफेरी बोल्छ यार भाइ यार, सासै फेर्दैन यार।
त्यो कुरा पनि छ। ल अब हामी भ्यान्डाइकको धेरै कुरा गऱ्यौँ होइन, नेमारको कुरा गरौँ ल।
भ्यान्डाइकलाई होइन, भ्यान्डाइकलाई शिलाजित र अश्वगन्धा खान दिने हो भने 38 वर्षमा खेल्छ।
नेमारको कसले सुरु गर्ने? खेल्छ खेल्छ ग्यारेन्टी। ल नेपालकै खुवाउनुपर्छ फेरि।
ल ठिक छ, ल ठिक छ दाइ।
नेमारको कुरा गरौँ त। नेमार के हो अब, उमेर त खासै त उमेर होइन होइन, त्यो घाइते भएर हैरान पारे कि के लाग्छ केटा?
ल। अब
नेमारको चाहिँ म भनौँ एउटा एउटा स्टेटमेन्ट मात्रै भन्छु म नेमारको बारेमा।
भन भन। ल।
अब सायद मोरोक्कोसँग चाहिँ स्टार्ट गर्दैनन् उनले होइन।
भन्नु भन्नु।
अब अझै पनि इन्जुरीको ठुलो कन्सर्न छ उनकोमा। उनको फिटनेस लेभल के छ र कतिको इम्प्रुभमेन्ट छ र कुन लेभलको गेम खेल्छन् भन्ने अलिकति भनौँ न गाह्रै छ। तर अब यो वर्ल्ड कप पछिको के फर्दर रिजल्ट आउँछ, उसको ब्राजिलको टिममा त यो अन्त्य नै हो, अब फर्किन्नन् जस्तो नै लाग्छ।
ए
अब फिटनेसको कारण पनि के हुन्छ भन्ने कुरा हो। सायद सायद
फिटनेसको त अति भयो क्या, अति नै भयो।
अब अब इन्जुरी, एउटा एउटा इन्जुरीको कारणले चाहिँ अब यस्तै हो भने चाहिँ सायद उनको मलाई लाग्छ कि अब 6-7 महिनामा चाहिँ यस्तै चलिरह्यो भने चाहिँ उनको फुटबल करियरकै सायद अन्त्य पनि हुन्छ जस्तो दाइ।
अब म भन्छु नेमारको नभए। अब नेमार होइन,
त्यो पनि हो अब, किनकि अति नै भइसक्यो, 2 महिना लगातार भइसक्यो त्यसको त्यो घाइते भएको।
अब नेमार पिएसजीबाट अल हिलाल गयो होइन, अल हिलाल उसले ऊ गए, अब स्यालेरी त म्यासिभ पाए उनले। अब गेमको कुरा गर्नु पर्दाखेरि 2 गेम खेले, टाइटल जिते होइन, अल हिलालबाट साउदी लिग जिते नि।
अँ, अँ,
अब उनलाई मेन कुरा के थियो भन्दाखेरि नि वर्ल्ड कपमा पर्नु थियो र अनि ऊ स्यान्टोस गए।
उम्,
उसको मेन कुरा भनेको अब नेमारको त अब स्किलको अब उसको गेम भनौँ न कुनै डाउटै छैन नि।
उम्,
मेन डाउट भनेको उसको फिटनेसको हो
फिटनेसको।
फुल्ली। अब कार्लो फेरि कस्तो प्लेयर चाहन्छ भन्दाखेरि फिजिकल्ली स्ट्रङ, फुल्ली फिट, त्यस्तो टाइप्सको प्लेयर चाहन्छ नि त कार्लो।
उम्, उम्।
र त्यही फिजिकल्ली
हेरौँ अब के गर्छ अब नेमार। नेमारको अब कन्डिसन हेर्ने, अब वर्ल्ड कप पछि सुधारिन्छ कि सुधारिन्न, अनि त्यही भएर नेपाली जडीबुटी काम गर्छ भने मैले।
अब गाह्रै छ नेमार इन्जुरी प्रोनै छ। अब त्यस कारणले गर्दाखेरि नेमारले अब यही वर्ल्ड कप
होइन दाइ, अब त्यो
होइन दाइ।
खेल्छ, रिटायरै दिन्छ होला सायद।
हो।
अर्को कुरा भने चाहिँ के लाग्छ भने अब यस्तो टप प्लेयर होइन, अब युरोपको टप टिमहरूमा नै खेलेको प्लेयर हो। अब यति समयसम्म चाहिँ भनौँ न उसको इन्जुरीको क्राइसिस कति समयसम्म तन्किरहेछ त होइन। अब त्यो एकदम इन्जुरी चाहिँ सानतिनो इन्जुरी भएको भए चाहिँ लगभग युरोपियन प्लेयरहरू भनौँ, युरोपियन फुटबल खेलिरहेको खेलाडीहरू चाहिँ लगभग 3-4 महिना हुन्छ, 5 महिना हुन्छ, त्यस्तो रिकभर भएको भएर आफ्नो बेस्टमा आउने हो नि त।
अँ,
अब नेमारको भनेको जहिले पनि अब एउटा इन्जुरी हुन्छ, अब त्यसपछि 6 महिना, 8 महिना, 9 महिना, अब एक वर्ष पिएससीबाट त एक वर्षै इन्जुरी भयो होइन।
उम्,
सो अब उनलाई चाहिँ त्यो ठुलो इन्जुरी छ कि फुटबल, अब यो चाहिँ गाह्रै छ दाइ, गाह्रै देख्छु है म चाहिँ।
उम्। अहिले त 2 महिना लगातार भयो, महिना महिना भएको।
फेरि हामीले प्राइम वर्ल्ड कपको नेमार त्यो 2014मा के त ब्राजिलमा हुने बेलामा, त्यो बेलामा त बवाल नै खेलेको थियो नि।
ल त्यस्तै हो नेमारको होइन। उम्, उम्,
फेरि अति ब्याक इन्जुरी हुन्छ कोलम्बियाको गेममा, त्यसपछि नेमार सक्या सरै भयो कि, किनकि अब गेम त खेल्छ, अब बवाल नै खेल्छ, दुई तिनवटा गेम बवाल खेलेर के गर्नु, इन्जुरी भइदिन्छ, सक्यो।
ए, उम्, उम्।
अनि त्यो उनी कुनै कन्टेक्स्टमै आउँदैनन् के।
अब कुरा गरौँ लुका मोड्रिचको बारेमा कुरा गरौँ। नेमार भनेको अब घाइते मात्रै हो, घाइतेको कुरा मात्रै हेर्ने। मोड्रिचको कुरा गरौँ, मोड्रिचको बारेमा के ख्याल छ रोजन ब्रो भन त।
पहिला अनिसबाटै सुरु गरौँ, म लास्टमा बोल्छु मोड्रिकको बारेमा चाहिँ।
अब मोड्रिकको ल ल ल हुन्छ हुन्छ।
ल अनि अनिस ब्रोले भन ल।
अब मोड्रिकको कुरा गर्नु पर्दाखेरि उनले अब ब्यालेन्डियर जिते उनले क्रोएसियाबाट 2018मा होइन फाइनल पुगेको, फ्रान्सले जितेको बेलामा।
Yes, yes, absolutely.
यस।
त्यो बेलामा अब राम्रो राम्रो प्लेयरहरू थिए नि, पेरिसिक थिए, कोभासिक थिए, मिडफिल्डर त धेरै राम्रो राम्रो थिए नि त्यहाँनिर, राम्रो राम्रो थिए।
त्यही भएर रियल म्याड्रिडको पर्फर्मेन्स पनि होइन, बुढो हुने बेलामा पनि।
यस्तो छ दाइ, अब यो क्रोएसिया जस्तो टिम भनेको एउटा भनौँ न एउटा अब पपुलेसन पनि थोरै भएको देश होइन। अब यो 1900 कतिमा यिनीहरू सेमी फाइनल पुगेको टिम, त्यसपछि ब्याक टु ब्याक अहिले भनौँ 2018मा यिनीहरू भनौँ न फाइनल पुगे, 2022मा यिनीहरू सेमी फाइनलमा अर्जेन्टिनासँग पराजित भए। अब back to back world cup खेल्नु भने अब यिनीहरूसँग त्यो एक्सपिरियन्स चाहिँ आइसक्यो, त्यो मुटुमा एउटा दम चाहिँ छ कि क्रोएसिया टिमसँग। अब भनौँ न हामी खेल्न सक्छौँ, हामी सेमी फाइनलसम्म पनि पुग्छौँ, इभन हामी फाइनलमा पनि पुग्न सक्छौँ भनेर। अब कोर प्लेयर हेर्ने हो भने पनि सेम हाम्रो भनौँ न सेम कोच छ क्रोएसियाको होइन। अब प्लेयरहरू पनि लगभग त्यही नै छन्, एक्सपिरियन्स प्लेयरहरू पनि। अब लुका मोड्रिक अब भनौँ न पहिलाको टिम छैन, कोर प्लेयर भए पनि पहिलाको लेभलको फिटनेसको कुरा हुन्छ कि अब प्लेयरहरूको फर्मको कुरा हुन्छ कि अब त्यहाँ विभिन्न कुराहरू छ होइन। तैपनि I think होइन क्रोएसियामा लुका मोड्रिकको इम्प्याक्ट चाहिँ आउनेवाला छ, किनभने एसी मिलानमा उनको गेम हेर्दाखेरि पनि कुनै न कुनै गेममा चाहिँ इम्प्याक्ट छ कि उनको काम भनेको मिडफिल्डमा एसिस्ट मात्रै, दुई तिनवटा एसिस्ट र एक दुई गोल हानिदियो भने पनि उनले धेरै गरेको हो यो लेभलमा, आजको
ओ
हो।
उनको एजको लेभलमा चाहिँ जस्तो लाग्छ।
40 वर्ष पुगिसक्यो।
सो म लास्टमा चाहिँ सल्युट नै भन्छु, मेरो one of the best player हो दाइ लुका मोड्रिक होइन। एकदमै उनको लागि उनलाई यो हामी यो फुटबलको यो फुटबलको यो जुन अब यो भनौँ न वर्ल्ड कपमै होस्, उनको पनि यो लास्ट इभन क्लबको लागि पनि इभन कन्ट्रीको लागि पनि लास्ट हुनसक्छ वा उनी एमएलएस पनि जान सक्छन्।
है, सालुटै गऱ्यो भाइले ल।
तर उनलाई यो क्रोएसियाको उनको लास्ट गेम, उनको क्रोएसियाको लागि लास्ट गेम जुन हुनेछ, त्यो फुटबल जुन फुटबल फ्यानको लागि पनि it will be भनौँ न त्यो एउटा हर्टफिल मुभमेन्ट हुनेवाला छ भनौँ न, एकदमै इमोसनल टाइपको मुभमेन्ट हुनेवाला छ।
Heart breaking emotional type.
So respect to Luka Modric भन्छु म चाहिँ, football fan, as a football fan, as a Barca fan भए पनि एज अ रियल म्याड्रिडको वान अफ the player हुनु त्यही पनि सल्युट छ दाइ लुका मोड्रिकलाई।
सही भन्यौ तिमीले। अब पालो कसको त?
रोनाल्डोको।
मानेको कुरा गरौँ, रोनाल्डो पछि कुरा गरौँ ल, मानेको कुरा गरौँ।
हुन्छ, माने माने।
ओके ओके ओके, ल ठिक छ, रोनाल्डोको लास्टमा कुरा गरौँ, लास्ट डान्स भने। मानेको कसले कुरा गर्ने त?
साडियो मानेको लागि त त्यही हो दाइ, सेनेगलको लागि वान अफ the legend नै हो होइन, वान अफ the legend नै भन्छु म, one of the legend, finest player होइन, with the experience of the European फुटबलको टप क्लबहरूदेखि लिएर विथ the अहिले साउदीमा उनको इम्प्याक्ट विथ the रोनाल्डोसँगको पार्टनरसिप होइन।
है।
अब सेनेगलको लागि उनले पनि अफ्रिकन कप अफ नेसनको हिस्ट्री फुल उनको इम्प्याक्ट रहेकोदेखि लिएर वर्ल्ड कपमा सेनेगल पनि होइन, यसको उनको पर्फर्मेन्स त त्यति नआउला सेनेगलमा, one of the player to watch, one of the impact गर्न सक्ने प्लेयर त हुन्, तर पनि अहिले सेनेगलमा हेर्ने हो भने उनीभन्दा पनि ट्यालेन्टेड प्लेयरहरू छन्। उनले चाहिँ त्यहाँ एउटा भनेको सपोर्ट मात्रै दिने हो, एउटा भनौँ न एउटा लेगेसीवाला प्लेयर वा एउटा एक्सपिरियन्स प्लेयरले उनले त्यहाँ गाइड मात्रै गर्ने हो। सो साडियो मानेको बारेमा धेरै चर्चा नगरौँ होइन, he is the भनौँ न सेनेगलको लागि वान अफ the player जसले चाहिँ पेनल्टी सुटआउटदेखि लिएर त्यहाँ एउटा एट्याकमा एउटा बिल्डअपदेखि लिएर त्यहाँ पास एसिस्ट अब एउटा प्याकेज हुन सक्छन् सेनेगलको लागि। So Senegal will miss Africa, Africa will miss भन्छु दाइ म चाहिँ सबभन्दा उनलाई फुटबल भन्दैन, अफ्रिका will miss, किनभने अफ्रिकन फुटबलको लागि उनले ठुलो योगदान पनि दिएका छन् होइन, त्यहाँ क्याम्पेनदेखि लिएर त्यहाँ अब सपोर्टदेखि लिएर युनेस्को यताउति अब त्यो आफ्नो होम टाउनदेखि लिएर अफ्रिकाको फुटबलको लागि चाहिँ धेरै गरेको हुन् साडियो मानेले।
ठिक छ, अफ्रिका। ठिक ठिक छ, त्यो राम्रो हो एकदम।
एउटा फाउन्डेसनै क्रिएट गरे भनौँ न।
लिभरपुलमा अब साउथह्याम्पटनमा राम्रो गरेको भएर लिभरपुलले लियो, त्यसपछि बवाल पपुलर भएका हुन् होइन, राम्रो राम्रो खेल हुँदै गयो, हिरो भयो होइन। अब 34 वर्षको उमेर भयो, त्यही नै खत्रै खेल्छ अझै पनि, न त्यस्तो अन्डर एस्टिमेट नगरौँ होइन।
राम्रै खेल्छ, स्टिल युरोपियन लिगमा खेलेछ।
अब 38 वर्षको उमेरमा, 38 वर्षको उमेरमा चाहिँ अब हामी अझै होप गरौँ आउला अर्को वर्ल्ड कप पनि खेल्ला।
हाम्रो लिभरपुल पछि अनि लिभरपुल पछि यो बायर्नबाट अल नासर गएको कि लिभरपुलबाट सिधै अल नासर गएको?
बायन गएको, बायनमा अनि
बायर्न गएको।
बायन गएको, बायन।
सानेसँग झगडा पर्यो, सानेसँग हानाहान चड्कन हानाहान पर्यो। अब त्यसपछि अब साने जर्मनको अब उसलाई प्रायोरिटी दिइहाल्छ, ऊ अफ्रिकाको भनौँ न।
सानेलाई हाने।
अनि त्यही भएर दुईटामा एउटा प्लेयर निक्लिन्थ्यो, को निक्लिने भन्दाखेरि माने ग्यारेन्टी।
त्यही भएर माने। त्यही भएर अब हामी
अब डिब्रोइनाको कुरा गर्नु,
त्यसपछि कुरा गरौँ न।
अर्कोतिर जाउँ, अब हाम्रो डिब्रुइनाको कुरा गरौँ। डिब्रुइना,
डिब्रोइनाको ल, अब डिब्रोइनाको कुरा
डिब्रुइन।
केभिन डिब्रुइना एकदम खतरनाक मिडफिल्डर, अहिले मलाई लाग्छ अहिलेकै खतरनाक मिडफिल्डर के यो, मलाई मेरो विचारमा।
गर्नु पर्दाखेरि होइन, मिडफिल्डर हो। अब मैले अब
होइन, अहिलेको भन भन।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि डिब्रोइनाको जस्तो
अब चाहिँ होइन, जस अब योभन्दा अगाडि यो एक वर्ष अगाडिदेखिको उसमा अगाडि
खस्क्यो भनौँ न डिब्रोइना। अब त्यो उसको प्राइम एजमा त हुन्छ नि डिब्रोइना जस्तो पास निकाल्ने।
अब त उमेर पनि भयो, प्राइम गयो, अब जस प्राइमको खतरै मिडफिल्डर भनौँ, वान अफ the लेजेन्डै हुन्छ नि।
10 इयर्समा one of the best midfielder in the football जुन युरोप फुटबलले पायो, जुन अब भनौँ न विश्व फुटबलले पायो।
लेजेन्ड त्यो जेनेरेसनको।
अब अब बेल्जियमको वान अफ the legend नै बन्न पुग्छन् उनी होइन, हिस्ट्रीमै हेर्ने हो भने जुन कन्टिन्युटी गरे।
है।
अब बेल्जियमबाट तपाईँको अब भनौँ न युरोपको अहिलेको म्यान्चेस्टर सिटीमा जुन उनले इम्प्याक्ट दिए, त्योभन्दा अगाडि उनले अब भनौँ न इटालीदेखि लिएर अब जर्मनको उल्फ्सबर्गबाट आफ्नो सुरु गरेर चेल्सीदेखि लिएर अब यता विभिन्न घुमे भनौँ न एउटा राउन्ड, र लास्टमा न्यापोली पनि फर्किए उनी होइन।
राइट।
अब इन्जुरीको कारणले उनी अहिले त हेर्ने हो भने अप एन्ड डाउन नै छन्, तर वान अफ the player जसले मिडफिल्डमा डोमिनेट पनि गर्न सक्छ, बेल्जियमलाई वान अफ the impact जुन दिन पनि सक्छन्। अब उनको फिटनेस के छ भन्ने अहिले पनि थाहा छैन, किनभने उनी यो सिजन पनि गत सिजन हेर्ने हो भने पनि उनी न्यापोलीमा पनि जब फिटनेस हुन्छन् एसिस्ट पनि आउँछ, उनको इम्प्याक्ट पनि छ, तर जब मैदानबाट बाहिरिरहेका छौँ देख्न पाउन सक्छौँ हामीले। त्यही भएर प्लेयर टु वाच त हुन्छन्, तर उनलाई पनि बेल्जियम र भनौँ न वर्ल्ड फुटबलले मिडफिल्डको रोलमा होस् वा इङ्ग्लिस प्रिमियर लिग होस्, मिस गर्नेवाला छौँ दाइ डिब्रुइनलाई पनि।
ल, र अब कुरा गरौँ the man, the myth, the legend होइन, क्रिस्टियानो रोनाल्डोको बारेमा के लाग्छ?
Cristiano कोबाट सुरु गर्ने त? मबाटै सुरु गर्ने हो।
अब रोनाल्डो सकियो, युग सकियो रोनाल्डोको, लास्ट इयर कि अर्को नेक्स्ट इयर नि खेल्छ क्लब कि के हो?
लास्ट डान्स।
अब क्लबबाट त रोनाल्डोले खेल्ला होइन, अब कन्ट्रीबाट सायद अब ब्युटिफुल्ली हुने कि स्याड अब इन्डिङ हुने यही वर्ल्ड कपमा छ भनौँ न।
तिमीलाई के लाग्छ?
अब वर्ल्ड कप जित्यो भने आफ्नो करियर ब्युटिफुल्ली फिनिस गर्ने छ। अब वर्ल्ड कप हार्यो भने नि अब not bad भन्नु।
अब भन्न त भन्छ होइन, उसले भन्न त भन्छ मेरो खुट्टा चलुन्जेल म खेलिरहेको छु भन्छ होइन, होइन?
अँ,
त्यो भनेपछि अर्को 44 वर्षको उमेरमा खेल्न त पाउँदैन होला होइन, कि के हो?
होइन, खेल्दैन। अब
खेल्न
खेल्दैन
एज
के हो?
अब एज अ एसिस्टेन्ट, एज अ अब supporting director, as a management टिममा के रोलमा चाहिँ नहोला भन्न सकिँदैनन् होइन। तर पनि एज अ प्लेयर चाहिँ this will be the last World Cup for Ronaldo and Portugal team पनि हुनसक्छ जस्तो लाग्छ मलाई लास्ट।
स्योर होइन त? स्योर। अनि अब यो पछि 2 वर्ष खेल्छ कि खेल्दैन? 42 वर्षमा।
2 वर्षपछि सायद म भनिदिउँ, यदि पोर्चुगलले वर्ल्ड कप जित्यो भने रोनाल्डोले कन्ट्रीबाट रिटायर दिन्छ है, ग्यारेन्टी दिन्छ,
मलाई त म
हो, सायद त्यो पनि।
ग्यारेन्टी दिन्छ। अब त्यसपछि थाहा छैन, अब त्यसपछि अब कन्टिन्यू गर्छ कि गर्दैन रोनाल्डोले थाहा छैन है। अब साउदी लिगको कुरा गर्नु पर्दाखेरि रोनाल्डो मेन प्रोजेक्ट नै भयो होइन, साउदीमा अब रोनाल्डोले जे भने त्यही भइहाल्छ।
अब म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ ठ्याक्कै
रियल म्याड्रिडमा एकदम ठुलो हिस्ट्री रहेछ।
अनिसको विपरीतमा म बोल्न जाँदैछु।
भन
अब अनिसले चाहिँ के भन्यो भनेपछि जस्तै पोर्चुगलले चाहिँ वर्ल्ड कप जित्यो, रोनाल्डोले जित्यो भनेपछि चाहिँ लास्ट रिटायर हुन्छन् भने, तर म ठ्याक्कै अपोजिट भन्छु। यदि पोर्चुगलले वर्ल्ड कप जित्यो भने चाहिँ I think Ronaldo will go for Nation League वा अब के हुन्छ बिचमा अर्को के टुर्नामेन्ट होइन, because उसले अब जित्छन्, जितेपछि चाहिँ अब भनौँ न अझै पनि म खेल्न सक्छु, कन्टिन्यू गर्न सक्छु भन्छन्। तर I think if त्यसको हेड साइडमा हामी कुरा गऱ्यौँ, अब हामी टेल साइडमा कुरा गर्छौँ भने चाहिँ इफ पोर्चुगलले चाहिँ अब राउन्ड अफ 16 क्वार्टर फाइनल होइन, इभन अब if they will भनौँ न एउटा सकिङ डिफिट वा आउट अफ the tournament हुन्छ भनेपछि चाहिँ I think the पोर्चुगलको अब कोच म्यानेजमेन्ट त्यो टोटल्ली चेन्ज हुनेवाला हुन्छ होइन। जस कारणले गर्दाखेरि I think Ronaldo will be also be the one of the भनौँ न one of the player to retire from the Portugal national team and the Portugal national team will go with the young generation. मलाई नयाँ कोच आउँछ, नयाँ म्यानेजमेन्ट आउँछ, त्यसपछि अब प्लेयर लाइक भिटिनियाहरू, अब यङ प्लेयर फ्रम the भनौँ न इङ्ग्लिस प्रिमियर लिग, अब त्यो पोर्चुगिज लिगहरूदेखि लिएर टप टप प्लेयरहरू छन् अहिले पनि जुन बेन्चमा बसिरहेका छन्, there is a young स्टारहरू होइन जुनले चाहिँ चान्स पाइरहेका छैनन् किनभने so I think the history will be अब remember, Portugal team will be remember by the history with the name of the Ronaldo, but I think Ronaldo will retire and this will be the last World Cup, emotional one it will be.
Okay, भनेपछि रोनाल्डोको तिमीहरूले सबै कुरा गर्यौ, तर रियल म्याड्रिडको कुरै गरेनौ केटाहरूले। रियल जुन मान्छे कहाँबाट कहाँ पपुलर भयो, खै रियल म्याड्रिड कहाँ हरायो?
त्यो त होइन, रियल मेड्रिड मात्रै होइन दाइ, स्टार्टिङ फ्रम the sporting लिस्बोनदेखि होइन अब तपाईँको
रियल म्याड्रिडमा पर्फर्मेन्स थियो। त्यहाँ नपुग न यार, उमेर कहाँ बितायो त्यो भन न यार।
होइन होइन, त्यहाँ नपुगौँ न, त्यहाँ ठिक छ, ठिकै छ।
उमेर कहाँ बितायो, कहाँ प्राइम भयो त्यो हेरौँ न यार।
इन करियर
के
ठिक छ दाइ।
अब
लाग्छ रियल म्याड्रिडको छेड त्यसले गोलै गोल गोलै गोल सिजनमा कति गोल हानेको थियो त्यसले एक सिजनमा?
र
59
90 गोलभन्दा बढी थियो क्या होइन टोटल सिजनमा के?
टोटल सिजनमा।
मेसी रोनाल्डोकै छ क्या स्टार्ट 90 गोलभन्दा बढी के होइन र?
त्यो एसिस्ट सहित जिएनए, टोटल जिएनए। टोटल जिएनए चाहिँ के एकचोटि काउन्टै गर्नुपर्छ।
टोटल सिजनमै के लिग सिग अनि त्यो क्वाड के अरे अर्को लिग के अरे च्याम्पियन्स लिग सबै गरेर के त्यो।
बुझेँ, अल टोटल क्यालेन्डर इयरमा कति गोल भनेर त्यो चाहिँ एकचोटि हेरेर सर्चै गर्नुपर्छ त्यो चाहिँ होइन।
70 70 70 70 something होला दाइ,
त्यो 90 गोल।
67 70 समथिङ जस्तो लागिरहेको छ मलाई।
मेस्सीको कति छ? मेस्सीको होला टन्नै छ कि एउटा कति कुन सिजनमा हो
मेसीको
एउटा सिजन मेसीले धेरै गोल हानेको थियो।
बढी गोल हानेको।
मेसीको त ल 90 प्लस छ नि दाइ, 95 समथिङ लागेको
यस्तो यस्तो खतरनाक खेलाडीहरू नि दुईजना। रोनाल्डोले रियल म्याड्रिड हुँदा त्यस्तो धेरै सपोर्टिभ प्लेयर टिम पनि थियो, खतरा ऊ थियो होइन, मार्सेलो जस्तो सपोर्टिभ थियो, लुका मोड्रिच जस्तो सपोर्टिभ खेलाडीहरू थिए होइन।
दुईजना। त्यही हो दाइ। अब यहाँ म के भन्छु दाइ, अब यो रोनाल्डो र मेसीलाई इन्डिभिजुअलमा हेर्ने हो भन्दा पनि यो लास्ट वर्ल्ड कपमा चाहिँ मैले कसरी देख्छु भनेपछि होइन, बोथ पोर्चुगलको लागि र अर्जेन्टिनाको लागि, even the Portugal fans even the Argentina फ्यान्सको लागि होइन, even Messi fans and the Ronaldo फ्यान्सको लागि चाहिँ it will be the emotional के दाइ तपाईँको। किन भनेपछि अब मेस्सी अर्जेन्टिना सेमी फाइनल पुग्यो वा पोर्चुगल सेमी फाइनल पुग्यो वा वर्ल्ड कपै जित्यो भने त अब अब त्यो त अब भनौँ न बोनसमा बोनस भइहाल्यो होइन।
अब त
दुवै साइडको लागि हेर्ने हो भने अब मेसीले जित्यो भने तपाईँको अब दुईचोटि वर्ल्ड कप जिताउने एउटा त्यो अर्कै छुट्टै माहौल हुन्छ। अब इभन पोर्चुगललाई चाहिँ रोनाल्डोले जितायो भने पनि it will be the अब भनौँ न उनको अब एउटा जुन एउटा ड्राउट छ, जुन एउटा क्वेरी छ, त्यो पनि फुलफिल हुनेवाला छ होइन। त्यो फ्यानको लागि छुट्टै अब सुनमा सुगन्ध नै हुने भयो त्यो कुरा। बट अब त्यो पनि मैले भने त्यो हेड साइडमा हामीले हेऱ्यौँ। अब टेल साइडमा हेर्ने हो भने अब जुन टिमहरू अब आउट कुनै न कुनै स्टेजमा पुगेपछि अब दुवै टिमले त वर्ल्ड कप जित्ने हुँदैन, अब कुनै न कुनै टिम त बाहिरिहाल्छ होइन।
हुँदैन हुँदैन अफकोर्स।
त्यसै कारणले गर्दा it will emotional दाइ। अब फुटबलको लेगेसी अब गइहाल्यो, जाने भइहाल्यो।
एकदम।
अब भनौँ न अर्जेन्टिनाको लागि अर्जेन्टिना फ्यान्स, इभन पोर्चुगलको फ्यान्सको लागि रोनाल्डोको लास्ट वर्ल्ड कप वा लास्ट स्टेज भएपछि त इमोसनल, फुटबल र इमोसनल एउटा भनौँ न हामीले ताराहरू मिस गऱ्यौँ हामीले फुटबलको अब नयाँ नयाँ फ्यान
ए। इमोसनल त हुने नै भयो किनभने एउटा जेनेरेसनलाई नै उ गरायो क्या यसले। जेनेरेसनलाई उ गरायो फुटबल भन्ने बित्तिकै रोनाल्डो मेस्सी दिमागमा आउँछ नि त, होइन?
अहिले पनि इन्टर मायामी वा अल नासरलाई सपोर्ट गरिरहेछन् प्लेयरहरू, के अरे फ्यानहरूले हेरिरहेछन्, अझै गरिरहेछन्। तर अब भनौँ न अब छैन, अब इन्टरनेसनलमा छैन कि नहुने भनेपछि त अब भनौँ न एउटा उनीहरूको बारेमा अब कुरा नगर्दै ठिक हुन्छ क्या दाइ, त्यो कुरा गर्दा गर्दा इमोसनल भइन्छ होइन।
अब हामी कुरा गरौँ
त्यो ठिक छ यो कुरा होइन, जति लम्बाइ त्यति लम्बिन्छ होइन।
ग्रेटेस्ट अफ अल टाइम होइन, लियोनेल मेस्सीको कुरा गरौँ अब।
होइन, यसो गरौँ न। होइन, मेसीको त अब त्यहीमै भइहाल्यो। अब उनले 22को विश्वकप अब होइन फाइनल्ली अब त्यो जुन विश्वकपको एउटा ड्राउट थियो, अब अर्जेन्टिना भन्ने बित्तिकै म्याराडोनाको हिस्ट्रीको लेगेसी कन्टिन्यूदेखि लिएर अब त्यो एउटा प्रेसर पनि थियो कि। यसमा चाहिँ मलाई के लाग्छ भनेपछि यो एउटा दुइटा कुरामा चाहिँ के लाग्छ भनेपछि अब रोनाल्डोलाई जुन आफै एउटा लेजेन्ड बने पोर्चुगलको लागि, तर मेस्सीको कुरा गर्ने हो भने त अलरेडी लेजेन्ड लेजेन्ड प्लेयरहरू छन् अर्जेन्टिनाबाट आएको होइन, उनलाई प्रेसर पनि थियो कि। किनभने अब म्याराडोनाले विश्वकप जिताए, अब बाटिस्टुटा जस्तो प्लेयरहरूदेखि लिएर अब त्यहाँ अब भनौँ न क्रेस्पोदेखि लिएर होइन मिलाटाओदेखि लिएर अब प्लेयरको नाम गन्ने भने अर्जेन्टिनामा त अब भनौँ न ए
हो नि, एकदम।
कमी छन्।
Legend legend. त्यसमा चाहिँ अब वर्ल्ड कप नजित्दाखेरिको प्रेसर र वर्ल्ड कप जितेर एउटा लेजेन्डको नाममा भनौँ एउटा वान अफ the हिस्ट्रीकै बेस्ट प्लेयरको नाममा गनिन सफल भइसकेका छन्।
कति छन्
सो उनले त अब त्यो भनौँ न उनले त फ्री माइन्डले नै खेल्छन् जस्तो लाग्छ यो वर्ल्ड कप होइन, इन्जोय गरेर अर्जेन्टिना टिमले।
त्यो नि। तर अनि फेरि छ नि, फेरि मेसीलाई पनि त्यो अगाडिपट्टि त्यो साउथ के कोपा अमेरिका हार्ने बेलामा रिटायर लिएको थियो प्लेयरहरूले, अनि यताउति प्रेसिडेन्टले ब्याक बोलाएर मेसीको त कमब्याक हो नि त जे भए नि होइन।
यो
मेसीलाई पनि प्रेसर थियो नि, लास्टै प्रेसर थियो नि त्यो बेलामा।
ठिक छ, अब एउटा यस
पोर्चुगलको कुरा गर्ने हो भने चाहिँ अब लेजेन्डरी प्लेयरहरूले खेले होइन। अब त्यो लेजेन्डरी प्लेयरहरू खेल्दा खेल्दा उनीहरूले अब कुनै पनि टुर्नामेन्ट पनि जिताएनन्। अब 2002 कि 2002 कि 4, 2004 युरोकप 2002 कि 2004
त्यो यङ रोनाल्डो हुने बेलामा
फाइनल पुगेको
2004 2002 कि 2004 हो?
सेमी फाइनल पुगेको थियो, त्यो बेस्ट उनीहरूको बेस्ट क्याम्पेन सेमी फाइनल पुगेको थियो।
दुई होला। ए 4 4 4 4।
फाइनल खेल्यो भने ग्रिससँग हारेको फाइनलमा यिनीहरू।
होइन, त्यो त ऊ हो, युरो कप हो।
यो त युरोकपै भने मैले। वर्ल्ड कपमा त 2002मा हो कि 2006मा हो यिनीहरू सेमी फाइनल पुगे।
ए मैले वर्ल्ड कपको भन्नाले
को पोर्चुगल? दुईमा हो कि? मलाई थाहा भएन यार, दुईमा होला सायद।
दुईमा होइन छमा जस्तो लाग्यो मलाई।
दुईमा होला।
दुईमा त तपाईँको किनभने उहरू थिए लगभग के अरे टर्कीहरू थियो क्या दाइ,
छमा पोर्चुगल।
ल छोडिदिउँ त्यो कुरा, छोडिदिउँ होइन।
टर्कीहरू थियो,
पोर्चुगलको वर्ल्ड कपको बेस्ट नै अब सेमी फाइनल हो भनौँ न।
अँ,
ल अब त्यो चिजलाई चाहिँ रेकर्ड ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो कि अहिले।
त्यही हो। अब यो the last dance FIFA World Cup 2026को यो अन्तिम भनौँ न, अब हामी अन्तिम अन्तिमतिर छौँ।
ल त्यही भयो अब Messi.
अब यसमा चाहिँ लुका मोड्रिक जस्तै प्लेयर जुन 40 वर्ष, रोनाल्डो 41 वर्ष, माने 34 वर्ष, नेमार पनि 34 वर्ष होइन। अब यहाँ प्लेयरहरूको ठुलो विभाजनमा अब यो प्लेयरहरूले को लास्ट भन्दा नि उनीहरूले हाम्रो फुटबलको इतिहासमा कुन भनौँ कुन रोल खेलेका छन् होइन, फ्यान्सलाई कसरी इन्टरटेनमेन्ट गरेका छन्, फ्यानलाई कसरी हँसाएका छन्, फ्यानलाई कसरी इमोसनल गराएका छन् होइन।
दे रोबोट भयो तिमी। ल
यो सबै कुराहरू चाहिँ अब एकदमै इमोसनल हुनेवाला छौँ होइन।
है,
अब म त thank you भन्छु दाइ, एकदमै सबै प्लेयरहरूलाई चाहिँ कङ्ग्रेचुलेसन पनि भन्छु, thank you पनि भन्छु।
यो भाइ यार।
हामी जस्तो फ्यानलाई चाहिँ होइन फुटबलमा इन्भल्भ गराए होइन, एउटा फुटबल
अँ,
यत्रो इन्टरटेनमेन्ट they,
जस्तो गेमलाई मनोरञ्जन गर्नलाई रोमाञ्चक
welcome.
हाँसो खुसी रमाइलो सबै।
बनाए होइन, फुटबललाई लभ गर्नलाई बनाए। यति गर्दै यो एपिसोडलाई हामी इन्ड गर्छौँ, यसलाई बन्द गरिदिउँ होला दाइ।
त्यही भएर
धन्यवाद।
धन्यवाद दाइ।
के मुला हो ल। खतरा भन्छ कि भाइ यार, सास नफेरी बोल्छ यार यो भाइ, खतरा छ यार।
ल।
भाइ रोबोट बन्न बेर छैन।